फ्यामिलीहरूलाई पनि अब क्षमा माग्छु है, स्पेसली बहिनी आमा मलाई माफ गरिदिनुहोस् है। ल हुन्छ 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 ल हुन्छ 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 ल।
र दर्शकवृन्द, केही दिन अगाडि यहाँ जुन दुधेमा घटना घटेको थियो र निर्दोष दुईजनाले हातापाई सहनु परेको थियो, उहाँको आज पञ्चायतद्वारा मिलाउने यहाँ कार्यक्रम भइरहेछ दुधेको राई बस्तीमा। र अहिले सबै सम्पूर्ण यहाँ मानिसहरू भेला भएका छन् र माफी माग्ने र जसले सहनु परेछ उहाँहरू पनि अहिले यहाँनिर उपस्थित हुनुभएछ। र हामी यहाँको सिधा प्रसारण हाम्रो विभिन्न च्यानलबाट गरिरहेछौँ। लु सुरु गर्न
यहाँबाट तपाईँले अगाडि गएर तपाईँ सुरु गर्नुहोस्, त्यहाँबाट अगाडि एक सिक्वेन्स मिलाएर आएछ आफ्नो आफ्नो तरिकाले।
तपाईँले गर्नुहुन्छ यो लगाइदिनु।
एकछिन हल्ला नगरौँ न ल, एकछिन प्लिज, दया गरेर एकछिन सुन्नु न पहिला कुरा।
नमस्कार। यस च्यानल हेरेर यस च्यानललाई निहालेर बस्नुहुने सम्पूर्ण यस भेगका यस क्षेत्रका महानुभावहरूलाई सर्वप्रथम नमस्कार टक्र्याउँदै है, आज हामी यस सेनमेथी ग्राम पञ्चायत अन्तर्गत अप्पर दुधे राई गाउँ क्षेत्रमा एउटा यो विराट एउटा सभा भनौँ, एउटा कोठे सभा भनौँ, एउटा दुखित सभा भनौँ र यहाँ हुनु गइरहेको छ। र यसको विषयवस्तु भन्नुपर्दाखेरि गत दिनमै 2-3 दिन अगाडि नै एउटा यहाँ नराम्रो एउटा शिशु, एकदमै शिशुमाथि, नाबालक शिशुमाथि एउटा दुष्कर्म, दुर्व्यवहार है, एउटा यौन शोषण हुनु गएको सम्पूर्णलाई च्यानल मार्फतबाट, कतिवटा च्यानल मार्फतबाट तपाईँले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। र त्यसै सन्दर्भमा म आज यो कुरा गर्नु गइरहेको छु। र विशेष भन्नुपर्दा यस सेनमेथी ग्राम पञ्चायत अन्तर्गत अप्पर दुधे राई गाउँमा जुन एउटा नाबालक शिशुमाथि दुष्कर्म हुनु गयो, त्यो दुष्कर्म शनिबारदेखिकै त्यो भएको रहेछ र शनिबार नै हामीलाई सूचित गरेन र शनिबार त्यो नानीको आमाले जुन प्रकारको एउटा नानीमाथि है, नानीको कपडामाथि, नानीको त्यो जुन भित्री भागको कपडामाथि उसले एउटा ब्लिडिङको खुनको दाग देख्यो र उसलाई डाउट भयो, सस्पेक्ट भयो, मेरो नानीलाई के भयो भनेर। तर यो कुरा उसले कसैलाई सेयर गरेन र नानीको आमाले आफ्नो खुसीले मेरो नानीको के भयो त भनेर उसले माथिल्लो घर छिमेकीलाई मात्रै भन्यो, देखायो। तर अरू कसैलाई गाउँघरमा कसैलाई कुनै स्वास्थ्य केन्द्र, कोही यहाँ आइसिडिएस हाम्रो कर्मीहरू हुनुहुन्छ र हाम्रो आशा कर्मीहरू हुनुहुन्छ, उहाँले कसैलाई सूचना नदिकन आफ्नो खुसीले सुकुनाको स्वास्थ्य केन्द्रमा लगेर उहाँले जाँच गराउँदाखेरि डाक्टरले उहाँको त्यो कुनै जाँच गरेन। सुकुनाको हस्पिटलमा डाक्टरले कुनै जाँच नगरी बाहिर बाहिरबाट दबाई दिएछ र त्यो दबाई औषधि लिएर उसले घरमा आयो। घरमा आएर नानीलाई त्यो दबाई दिएर फेरि पनि उसको जुन यौनीकोबाट जुन नानीको जुन खुन बग्दै थियो, जुन नानीको योनिबाट भनौँ है, त्यो म तपाईँलाई एउटा नेपालीको शब्दमा भन्दैछु है, जुन नानीको त्यो योनिको भित्री भागबाट खुन बग्दै थियो त्यो यथावत नै खुन बगिरहेको देखेर उसले फेरि आइतबारको दिन हतार हतार गरेर हाम्रो दुधेको स्वास्थ्य केन्द्रमा लगेछ र लाँदाखेरि त्यहाँ आशाकर्मीहरूले, हाम्रो त्यहाँ दुधेको स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँलाई झट्टभन्दा झट्ट फेरि सुकुनाको स्वास्थ्य केन्द्रमा, सुकुनाको हस्पिटलमा लाने सुझाव सल्लाह दिएपछि उसले फेरि पनि एउटा साथमा हाम्रो साथ लिएर हाम्रो स्वास्थ्य यहाँ हाम्रो आशाकर्मीलाई साथमा लिएर यस क्षेत्रको आशाकर्मीको साथ लिएर उसले सुकुनामा लाँदाखेरि डाक्टरले चेक गर्दाखेरि डाक्टरको रिपोर्ट अनुसार यो नानीलाई दुष्कर्म भएको छ, यौन शोषण भएको छ, यौन दुर्व्यवहार भएको छ, यानि कि उसलाई रेप भएको छ भन्ने डाक्टरले पुष्टि गरेछ। पुष्टि गरे पश्चात उहाँहरूले डाक्टरले भन्यो यो रिपोर्ट म दिनु सक्छु तपाईँहरूलाई। अहिले तपाईँहरू के गर्नुहुन्छ, यो रिपोर्टको आधारमा तपाईँले सम्बन्धित विभागमा गएर प्रशासनलाई सूचना गरेर यो तपाईँले यसको केस अगाडि बढाउन सक्नुहुन्छ र यसको तपाईँले केस फाइल गर्नु सक्नुहुन्छ भन्दाखेरि घरको खुद नानीको पीडितको आमाले म अहिले यो रिपोर्ट लाँदिनँ, म केस गर्नु अहिले म डिसाइड म फैसला गर्नु सक्दिनँ, मेरो घरको श्रीमान यहाँ छैन, बाहिर काम गर्छ र म गाउँ समाजलाई पनि सल्लाह गर्छु, गाउँको गण्यमान्य व्यक्तिलाई पनि सम्बन्धित विभागलाई पनि म सल्लाह गरेर र मात्रै तपाईँहरूलाई म यो कुरा फेरि जनाउने छु भनेर फर्केर आए पश्चात उहाँहरूले हामीलाई बेलुकाको 5 बजीको कुरा हो, फर्केर आए पश्चात उहाँ घरमा नआएर चाहिँ हाम्रो जुन चाहिँ आशाकर्मीको घरमा बसेर दुईजनाले 5 बजीको समयमा हो, हाम्रो स्वयं पञ्चायत समिति खरसाङ पञ्चायत समितिको मेम्बर चन्द्रप्रसाद शर्मा र स्वयं मलाई बोलायो र हामीले गएर त्यहाँ जाँचबुझ गऱ्यौँ, सोधखोज गऱ्यौँ। गर्दाखेरि के भन्यो भने यो नानीलाई डक्टरले जब पुष्टि गर्यो रेप भएको भनेर त्यहाँ सिस्टरहरूले पनि 1.5-2 घन्टा राखेर सोध्यो, फकायो, फुल्यायो, कसले गरेको नानी, यो कसले यस्तो गर्यो भन्दा नानीले पटक्कै मुख खोलेन, नानी बोल्दै बोलेन। नबोलेपछि त्यहाँ ल्याएको कुरा त्यो जुन हामीलाई जनायो, त्यो जनाएपछि हामीले पनि सोधखोज गर्ने काम गऱ्यौँ। त्यो नानीले कुनै भनेन। अनि हामीले भन्यौँ ठिकै छ, अब आमाले मात्रै घरमा आज राति लगेर सोध्नु, सायद आमालाई त भन्छ होला, धेरै मान्छेको छेउमा हस्पिटलमा सायद नानी डरायो होला, यो नानीलाई घरमा लगेर तिमीले राम्रोसँगले सोध्नु भनेर मेरै स्कुटीमा मेरै गाडीमा चढाएर मैले यहाँ ल्याएर उसलाई घरमा छोडिदिएँ। त्यहाँबाट हामी घरमा गयौँ। अनि मैले त्यो बहिनीलाई जो पीडितको आमा नानीको आमालाई भने तिमी चाँडो भोलि बिहान के गर्छौ त, हामी त बिहान 8 बजी आउँछु तिम्रो घरमा र आएर हाम्रो एउटा यहाँ एउटा चाइल्ड प्रोटेक्सन कमिटी छ, गाउँ समाज छ र हामी चाँडोभन्दा चाँडो यो केसलाई अब हामी अगाडि बढाउनुपर्छ, पीडित नानीलाई न्याय पाएको हुनुपर्छ, को त्यो अज्ञात व्यक्ति को हो त्यसलाई हामी कानुनी कारबाहीले हामी एकदम अगाडि बढाएर त्यसलाई पक्रिनुपर्छ, त्यसलाई सजाय पाएको हुनुपर्छ भनेर हामीले बहिनीलाई भन्दाखेरि हुन्छ दादा तपाईँहरू भोलि आउनु भनेर हामीले स्पष्ट उसले भनेपछि हामी घर गयौँ, सबैजना घर घर गयौँ।
हजुर हजुर
र बिहान मलाई फेरि त्यो बहिनीले फोन गर्यो, चाँडै मलाई बिहान बहिनीले फोन गरेर दादा मलाई आशै भन्थ्यो, दादा तपाईँहरू नआउनु, किन भन्दाखेरि अहिले नआउनु, अलिक ढिलो गरेर आउनु, मेरो मान्छे आउँदैछ, मेरो सिक्किमबाट मेरो माइती आउँदैछ, त्यस पश्चात तपाईँ 9 बजीको बादमा मात्रै आउनु भने ठिकै छ नि त तिम्रो कुरा भने, तिम्रो माइतीको पनि तिम्रो सल्लाह लिनुपर्छ तिमीले भने ठिकै छ हामी पर्खिन्छौँ भनेर हामी 9 बजी आयौँ।
हजुर। ए क्याप्सन लेखिदिनु भएको छ? क्याप्सन ए हुन्छ, म घरमा गइहाल्छु, अहिले लाइभ गर्दैछु। अनि कति बेला आइपुग्छ? ए हस् दिदी,
9 बजी आउँदा पनि
हुन्छ दिदी, हुन्छ हुन्छ।
त्यो बहिनीको कोही गार्जेनहरू आइपुगेन, माइतीबाट कोही आइ नपुग्दाखेरि हामीले भन्यौँ बहिनी यो ढिलो हुन्छ, यो केस ढिलो हुन्छ, यो एकदम हामीले पर्खिने काम छैन, हामी एकदम यसलाई इमिडिएटली यसलाई केसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो काम गऱ्यौँ। हाम्रो चाइल्ड प्रोटेक्सन कमिटी बसेर सम्पूर्ण गाउँको ग्रामवासी बसेर हामीले लेखाजोखा गर्ने काम गऱ्यौँ सम्बन्धित विभागलाई। र हामी नानीलाई पनि चाँडोभन्दा चाँडो फेरि डक्टर जो हिजो डक्टरले जुन अघिल्लो दिनमा भनेको थियो त्यो रिपोर्ट लिनु हामीले उहाँहरूलाई पठाउने व्यवस्था गऱ्यौँ। र हामीले सबै सम्बन्धित विभागहरूलाई, चेम्बेजी ग्राम पञ्चायतलाई, चाइल्ड प्रोटेक्सन कमिटीलाई अनि हामी गाडीधुरा आउटपोस्ट उहाँलाई पनि हामीले एउटा लेखाजोखा गर्ने काम गरेर हामीले पठायौँ। र पठाएर उहाँहरूले जुन गाडीधुरामा जुन सुकनामा गएर डक्टरसँग फेरि दोबारा भेटेर त्यो नानीलाई जुन काण्ड भएको थियो, जुन दुर्व्यवहार भएको थियो, जुन नानीमाथि यौन शोषण भएको थियो, रेप भएको थियो र त्यस विषयमा फेरि डक्टरसँग कुरा गर्दाखेरि डक्टरले एकदमै यो नानीलाई रेप भएकै छ, यो नानीको भित्री भाग एकदम अलिक क्षतिग्रस्त भएको छ र यो नानीलाई चाहिँ भनेर एउटा डक्टरले पुष्टि गरिसकेपछि त्यो रिपोर्ट लिएर आएर र हामीले यहाँबाट बनाइदिएको जुन कागज थियो, हामीले लेखाजोखा गरिसकेको कागज साथै उहाँको डक्टर रिपोर्ट लिएर सिधै गाडीघोडा थानामा प्रहरीलाई भेटेर है त्यहाँ आउटपोस्टमा जुन आवेदन गरिसकेपछि त्यो हामीले त्यहाँ दिइसकेपछि उहाँ स्वास्थ्य केन्द्रको जुन गएको थियो हाम्रो जुन आशाकर्मीहरू उहाँले अनि प्रशासनको आउने काम हो र प्रशासनको आउने काम थियो। र हामी दिनभरि बिहान 9 बजीदेखिको हामीले कुनै खानापिना नखाई हामी मात्रै होइन सम्पूर्ण गाउँ उठेर सम्पूर्ण ग्रामवासीले यहाँनिर चाहिँ यो एकदमै नराम्रो काण्ड भयो, यो दोषीलाई एकदम सजाय दिएको हुनुपर्छ, दोषीले सजाय पाएको हुनुपर्छ भनेर एकदमै हाम्रो मान्छे एकदमै यहाँ लागि परेको थियो। र बसेर हामी पर्खिँदा पर्खिँदै अचानकमा, अब यो कुरा गर्नु अचानकमा भनौँ हामीसँग त भाइहरूको एउटा कुनै सरसल्लाह त भएको थिएन र हामीले पनि कुनै मिडिया मार्फत पनि भनेको थिएनौँ र यो के हो हामीले पनि असली के छ हामीले पनि जाँचबुझ गर्दैछौँ र हामीलाई पूर्ण विश्वास थियो जब हामीले प्रशासनलाई अर्जी चढाइसकेपछि सम्बन्धित विभागमा गएपछि है अवश्य नै प्रशासनले यसको छानबिन गर्छ है। एउटा भारतको न्यायपालिकामाथि हामीलाई पूर्ण विश्वास थियो, प्रशासनमाथि हामीलाई पूर्ण विश्वास थियो कि जसले चाहिँ यो काण्ड गरेको छ, जसले चाहिँ नानीमाथि यो यौन शोषण गरेको छ, त्यसलाई कठोरभन्दा कठोर सजाय हुनुपर्छ र जो नानी पीडित छ यसले एकदमै न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो अडान त छँदै थियो। र त्यो हुँदाहुँदै प्रशासन आउनुभन्दा केही छिन, केही घन्टा, केही मिनट अगाडि भाइहरू है, हाम्रो दुधेको स्थानीय भाइहरू नै आएर यहाँ अलिकति त्यस्तो भयो है, त्यहाँ हातापाई भयो। हातापाई हुँदाखेरि अनि हामीले त्यहाँनिर छुट्याउने कामहरू पनि गऱ्यौँ र छुट्याउँदा पनि कति कुराहरू भएन, भाइहरू अलिकति आवेशमा है त्यस्तै खालको अब एउटा युथको एउटा त्यस्तो खुन होला सायद, उहाँहरूले पनि आएर आवेशमा एक अर्कामा है जो निर्दोष व्यक्तिहरू थिए, दोषी त दोषी भए, जो निर्दोष व्यक्तिहरू थिए, जो तिनजनालाई चाहिँ त्यसमा दोष लागेको थियो, तिनजनामाथि शक भएको थियो, तिनजनामाथि सबले डाउट गरेको थियो र तिनजना मध्ये एकजना अहिले पनि है उहाँ एउटा पुलिसको कस्टडीमा एउटा जेल हाजितमा भइसकेको छ र दुईजना त निर्दोष साबित भइसकेको छ। र त्यो दुईजनाले पनि जसरी त्यहाँ एउटा मारपिट भयो, दुईजनामाथि पनि त्यहाँ लठीचार्ज भयो, हुसीमुसी भयो र दुईजनाले एकदमै त्यहाँ नराम्रो प्रकारले एउटा बेइज्जती प्रकारले भनौँ, एउटा ऊ पनि एउटा पक्का कसुरदार नै हो, पक्का यो पनि दोषी नै हो भन्ने प्रकारले त्यहाँ कुटाइ खाँदाखेरि त्यहाँ अलिकति माहौल अर्को भयो है। र पनि एकछिनमा प्रशासन आयो, प्रशासन आए पश्चात पनि त्यो काम रोकिएन, त्यो काम चलि नै रह्यो, कुटपिट गर्ने काम चलि नै रह्यो। प्रशासन पनि केही छिनको लागि मुखदर्शक भएर बस्यो। सायद प्रशासनले पनि के सोचेको के गरेको थियो हामी त त्यो भन्नु सक्दैनौँ, तर प्रशासनको त्यो विचार हो। अनि हामीले हाम्रो पब्लिकले जुन हाम्रो नारीहरूले यो के भएको, यस्तो हुनु हुँदैन, यो त कानुनमा छैन, यो उर्दीको के भ्यालु छ, उर्दी लाएर आएपछि तपाईँ प्रशासन भएपछि यसलाई कस्टडीमा लिनुपर्छ, यसलाई एक्सन लिनुपर्छ, यसलाई तपाईँले एकदम यसलाई एरेस्ट गरेर लानुपर्छ। यहाँ अहिले केही घटना भयो भने भन्दाखेरि उहाँहरूले कस्टडीमा लिएर गयो। त्यो केही छिनमै फेरि दुईजना एकदम निर्दोष साबित भयो भनेर हाम्रो खुद है हाम्रो अनुप भाइले त्यो एउटा मिटिङमा घरमा पनि आइपुग्यो। र यसमा हामी विशेष यस सन्दर्भमा भन्नुपर्दा के भने है, यो एउटा के भने हाम्रो जुन दूधे टाइम छ, हामी दूधे टाइमको पनि घोर विरोध गर्छौँ। दूधे टाइमले पनि है कतिवटा भनाइ सुधार्नुपर्छ र यहाँनिर भएको एउटा छ, उसले बोल्छ अर्को। हेर्नुहोस्, यहाँ कर्मकाण्ड अर्को छ, उसले बोल्छ अर्को। र के भने कुनै पनि बोल्दाखेरि, कुनै पनि भन्दाखेरि, कुनै पनि काम गर्दाखेरि हामीले जमिनी कुरा यथार्थ कुरा बुझेर मात्रै गर्नुपर्छ। किन हामी 2 दिनदेखि लागि परेको थियौँ त्यो केसमा र कति धेर थोर हामीलाई त्यो जमिनी कुरो यथार्थ कुरा थाहा थियो र त्यो कारणै हामीले प्रशासनलाई हामीले पर्खेर बसेको थियौँ है, कानुनको हामीले अपेक्षा गरेका थियौँ। र यस्तो हुँदै हुँदै पनि यो केही घटना हुनु गयो, यो नहुनु पर्ने थियो। सर्वप्रथम त यो जुन चाहिँ घटना भयो, फर्स्ट अफ अलको घटना जुन नानीमाथि दुर्व्यवहार भयो, नानीमाथि शोषण भयो, नानीमाथि रेप भयो, यो नहुनु पर्ने थियो र यो हुनु गयो। यसमा हामी अहिले पनि हामी सम्पूर्ण दुधेवासी पीडित पक्षकोमा छौँ, सम्पूर्ण दुधेवासी हामी न्यायको माग्ने पक्षमा छौँ। दोषीलाई कडाभन्दा कडा सजाय होस् भन्ने हाम्रो सम्पूर्ण दुधेवासीको माग छ। र यसले गर्दाखेरि यो दूधे टाइमले जति यहाँनिर उल्टापुल्टा खिचेर उल्टापुल्टा भनेर यहाँ मान्छेलाई भ्रम फैलिएको छ र तपाईँलाई यो भ्रम नफैलिनु होला भन्ने हामी यस च्यानलको मार्फतबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र विशेष हाम्रो कतिवटा कुराहरू है यसमा मिसअन्डरस्ट्यान्डिङ हुनु गयो, भाइहरू पनि आवेशमा आएर हाम्रो एक अर्कामा है हात लट्ठीमुङ्री भयो, हाताहात भयो र हात यो चाहिँ नहुनु पर्थ्यो, यो दुःखको कुरा हो। र उहाँहरू पनि एउटा पीडित नै भयो र दोस्रो पीडित र हाम्रो यहाँ दिपेन्द्र शर्मा र अरुण थामी हुनुभयो र यसले गर्दाखेरि हामी अति दुखित छौँ। र यसै सन्दर्भ लिएर आज हामी सम्पूर्ण दूधे ग्रामवासीहरू र हाम्रो सेमेथीका ग्राम पञ्चायत प्रधान र उपप्रधान, यसरी नै हाम्रो अनुप भाइ अनुप गदल हाम्रो भागवत ब्रह्म उपाध्यक्ष र सेन्ट्रल कमिटी हुनुहुन्छ, उहाँको उपस्थिति हुनु, सबैको उपस्थिति हुनु होइन, हामी सबै छौँ है। हाम्रो हरिगुरु हुनुहुन्छ यहाँ, हाम्रो सबैजना मान्य ज्ञानी व्यक्तिहरू हामी बसेर आज यस कुरालाई निष्कर्ष गरेर हामी के कालो के हो, गोरो के हो, सत्य के हो, असत्य के हो, यसलाई छानबिन गर्छौँ र यसमा छानबिन गर्दैछौँ। र यसपछि हामी आज हाम्रो जुन पनि एउटा मनमुटाव हुनु गएको थियो, जुन पनि हाम्रो मिसअन्डरस्ट्यान्डिङ हुनु गएको थियो, त्यसलाई मेटाउनुको हेतु आज हामी यो सभा गर्न गइरहेका छौँ र सभा हाम्रो चलिरहेको छ। र यस सभाको सन्दर्भमा आज अरू पनि व्यक्तिहरूले यस सन्दर्भ विषयमा भन्नुहुन्छ।
उहाँहरू पीडित हो, उहाँहरूले दुई शब्द बोल्छ।
र
क्लिप दिनु, त्यहाँ लगाइदिनु।
तिमी बोल, पहिला तिमी बोल।
अनि फेरि रिसाउनु।
सेन्ट मेरिज ग्राम 3 का हमारा मेरा सभापति, मेरो सभापति अनि समिति साथै मेम्बर हाम्रा धनप्रसाद तामाङ सिरोपर राख्दै, मेरा गुरुलाई सिरोपर राख्दै दुई शब्द म पनि बोल्न गइरहेछु। अस्तिको घटनामा विषय लिएर, विशेष त अब अस्तिको घटनामा त डाइरेक्टै नै आयो कुरा त है। यो हामीलाई चाहिँ हामी निर्दोष छु भनेर जान्दा जान्दै होइन, पहिल्यै सुरु भित्र लगेर आशाकर्मीले सबै कुरो नानीलाई बयान गरेको थियो। त्यति बेला बयान गरेर उहाँहरूले यही हो भनेर उहाँहरूले तोकेको तोकेकै हुनुहुन्छ। पञ्चायत व्यवस्था भर्खर आएको छ, उहाँ सभापति पनि हुनुहुन्छ, समिति पनि हुनुहुन्छ, मेम्बर पनि हुनुहुन्छ त्यहाँनिर। उहाँहरू आएर डाइरेक्ट उहाँहरूलाई हनन गरेर चाहिँ हामीलाई डाइरेक्ट डङ्कीडङ उहाँहरूले हिर्काउन थाल्नुभयो। हामीले होइन, हामीले होइन त भनिरहेछौँ, तर एउटा सकको हिसाबमा हिर्काउनु भयो उहाँले चाहिँ होइन। तर उहाँ चाहिँ आएर चाहिँ डाइरेक्ट डङ्कीडङ हिर्काउनु भयो मलाई। उहाँले आएर चाहिँ डङ्कीडङ हिर्काउनु भयो। हेर्नुहोस् है, उहाँ सोनाम भाइले चाहिँ आएर डङ्कीडङ हिर्काउनु भयो। उहाँ चाहिँ बुकेशसँग पढेको रहेछ खासमा चाहिँ, हो। उहाँ चाहिँ यहाँ आउनु न, उहाँ चाहिँ पढ्नु भएको रहेछ बुकेशसँग। हेर्नुहोस् है, बुकेशसँग पढ्नु भएको रहेछ है। अब उहाँले मलाई चिन्नु हुँदैन रहेछ है। बुकेशलाई चाहिँ अगाडि उहाँ पर लगेर चाहिँ बुकेशलाई उहाँले सोध्नु भएछ। बुकेशलाई सोद्धाखेरि चाहिँ बुकेशले चाहिँ भनेछ यिनीहरू दुईजना थियो भनेर चाहिँ मुखले देखाइदियो। अब उहाँ त उहाँको के रिलेटिभ होला म जान्दिनँ होइन, म त बसिरहेको मान्छे। उहाँ आएर चाहिँ मलाई बङ्की बङ्की गाउनु भयो केही नगरिकन। अब पहिला सुरु आशाकर्मीले के भन्यो, भित्र के भएको थियो त्यो त पहिला बुझ्नुपर्छ नि त। यो त माओवादी नीति भयो नि त, यो त गुन्डा नीति भयो यो त, हो कि होइन भन्नुहोस् है? यो त गुन्डा नीति हो नि त। अन्त यस्तो त फेरि फेरि गर्नु भएन नि त। यो खालको पाराले त अन्तखेरि कसरी चाहिँ हुन्छ लु भन्नु त? न पञ्चायतको मर्यादा रह्यो, न कसैको मर्यादा रह्यो यहाँ, न ठुला ठालाको मर्यादा रह्यो। पहिला अग्रज अग्रजहरू थिए त्यहाँनिर बसेका थिए, उनीहरूको पनि त हेर्नु पर्यो कसको गल्ती हो, के हो, कसको ठिक हो, कसको बेठिक हो, त्यो पहिला विचार गर्नु पर्यो नि त। तातो खुन उमेर छ, यसलाई म पड्काउँछु भनेर त डाइरेक्ट आएर त भएन, हो कि होइन भन्नुहोस् है। अब त्यत्रो माहौल थियो, त्यत्रो माहौलमा अब हामी पनि त्यहाँनिर अब उभियौँ, हामी पनि दोषी नै छौँ, सकको नजरमा हामीलाई पनि हेरिरहेछ, तर सक त हो, प्रुफ त भएको थिएन नि त हामी त। प्रुफ जो छ, आशाकर्मीलाई कसले भित्र लगेर चाहिँ नानीलाई सोध्यो, कसलाई चाहिँ लगायो, त्यहाँबाट पड्काउ न डङ्कीडङ आएर, त्यहाँबाट उहाँले त बुकेशलाई हिर्काइरहेछ, उहाँले किन बिना पत्थम हिर्काउनु मलाई आएर भन्दैछ नानीले होइन। 5 पल्ट सोधेको भित्र नानीलाई, शान्ति बहिनी यहीँ छ, शान्ति बहिनीलाई सोद्धा हुन्छ? शान्ति बहिनीले बुकेशले त ऊ हो अङ्कल होइन, ऊ हो अङ्कल हो। नानीले बताए, 5 वर्षको नानीलाई त केही दुश्मनी त छैन नि त। 5 वर्षको नानी त दुश्मनी भेदभाव त गर्दैन त कसैसँग, यो अङ्कल हो, यो त्यो, यो त्यो भनेर त भन्दैन। उसले नानीले बताइरहेछ आएर चाहिँ। अन्त उहाँले त पहिला सुरु आशाकर्मीलाई सोध्नुपर्छ, कसरी थाहा पाउनु भयो, के भयो, उहाँसँग बुझ्नुपर्छ, अन्त पो यस्तो यस्तो भएछ भनेर त्यहाँबाट पो हुन्छ त। आएर चाहिँ अन्त डङ्की डङ कुटु त भएन नि त त्यसरी, हो क्या नहोस् त। अब यही फेरि अर्कोसँग दोहोऱ्यो भने त्यति बेला म प्लाट्टै मरिहालेको भए को जिम्मा भने त्यो ढुङ्गामा सानो ठोकेको छ यो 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 हेर्नु यहाँ पातै चल्दैन, यहाँ यो खालको भइरहेको थियो, सबै त निलो छ अन्त यो करङ यहाँ यी सबै त यहाँ सबै निलो छ, अब के खोलेर देखाउन त्यस्तो खालको त्यस्तो यो त माओवादी नीति भयो नि त।
अब आज होइन, अब आज यो गाउँमा भयो, भोलि अर्कोमा होला, पर्सि अर्कोमा होला, ए जे गर्दा पनि हुने रहेछ भन्दा जे गर्दा पनि हुन्छ, त्यो त भएन नि त हौ, कि कसो है, त्यो त भएन। अब यही विषय लिएर अब न्याय खोज्नु जाँदाखेरि, न्याय माग्नु जाँदाखेरि गुरु धरीलाई लालचना लाग्यो, त्यो त राम्रो भएन नि त हौ। एउटा धर्म गुरु हो नि त, गुरुलाई धरी लालचना लाग्यो, गुरुले त न्याय मागेको नि त, पाउनुपर्छ यिनीहरूलाई भनेर एउटा माग्नु त पायो नि त हौ, पाएन भन्नु त। त्यस्तो लालचनाहरू लाग्छ, त्यस्तो नहोस्, गाउँमा एउटा परिस्थिति राम्रो होस्, पञ्चायत सबैले सबै मिलेर बस्नुपर्छ, पहिला बुझ्नुपर्छ सत्य तथ्य के हो, पहिला राम्रोसँगले बुझेर हिसाब किताब गरेर ठुलोबाट पहिल्यै बसेको छ उहाँहरूलाई सोध्नुपर्छ के भएको, गल्ती कसको छ, हो कि होइन भन्नुहोस् है, गल्ती कसको छ, के के भन्यो, कसलाई देखायो, नानीले के भन्यो, त्यो सबै कुरो महल बुझेर मात्रै पो आएर यस्तो रहेछ है। दोषीलाई पड्काउ, म त्यो दिन दोषी भए एकदम एग्री मलाई होइन, मलाई म जति पनि म हामीलाई केही मतलब छैन दोषी भए, तर अब त्यो त हुनु पर्यो नि त। अब इच्छा त के हो र, अब इच्छा त के हो, अब फेरि फेरि दोबारा त्यस्तो नहोस् होइन, फेरि त्यस्तो नहोस् गाउँघरमा, होइन होइन नि, फेरि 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 त्यस्तो नहोस्।
नमस्कार सबैजनालाई होइन, एकछिन एकछिन सबैजना नमस्कार है। अब जस्तो अस्ति यो नानीको अब बलात्कार भयो होइन, अब हामीलाई त्यहाँ अब इन्भल्भ अब नाम लगायो होइन। अब त्यो घटनामा त हामी थिएन, म चाहिँ थिइनँ होइन, मलाई कुन बार भएको के मलाई केही थाहा थिएन हो। अब त्यो विषयले हामी सबै डिस्टर्ब छौँ, दुःखी छौँ हामी। अब गाउँमा यस्तो भइदियो होइन, नहुने घटनाहरू भइदियो, सबै दुःखी नै भइरहेको छ, डिस्टर्ब भइरहेको छ। तर अब यहाँ भाइहरूले आएर अचानक आएर ड्यामको ड्याम हिर्काउनु थाल्यो, कोही बुझ्नु छैन, कोही न्यायालय हेर्नु छैन, नियम कानुन छैन, पुलिस प्रशासन छ, यहाँ हाम्रो दाजुहरू पञ्चायतको सबै मेम्बरहरू सबै ठुलो सानोहरू बसिरहेको छ, उनीहरूको कोही रेस्पेक्ट छैन, केही छैन। ड्यामको आएर भाटाले हिर्काउनु, डन्डा हिर्काउनु, घुसी लात्रे हिर्काउनु, त्यो हो। कोही त्यहाँ बाइचान्स डेथ भइदियो त्यसको रिस्क कसले लिन्थ्यो? त्यो तरिका गर्ने तपाईँ कुन चाहिँ अधिकार छ तपाईँहरू ड्यामकिरामा आएर हिर्काउने दिने चाहिँ त्यो पुलिस प्रशासनले हेर्छ नि त। तपाईँहरू को अब तपाईँहरू आएर चाहिँ हिर्काउने चाहिँ तपाईँको एरिया नि तपाईँ तलको मान्छेहरू यहाँ हाम्रो गाउँको सबै यहाँ मेम्बरहरू छ, हाम्रो पञ्चायत यहाँ सबै छ यहाँ हाम्रो बसिरहेको छ। अनि गलत गरे लु दोषी छ त्यसलाई सजाय देऊ न, त्यसलाई हिर्काउ, जेसुकै गरेर फाँसी दियो, आगो लगाइदियो। हामी त निर्दोष मान्छे नि त, हामी दोषी छैन, हामी त त्यस्तो हाम्रो चाहिँ हामी गर्दै गरेको छैन। हामी बार बार त्यो नानीले स्टेटमेन्ट दिइसक्यो, नानीले बुक मैले देखाउँछ, हामीलाई देखाएको छैन। नानीले भनिसक्यो भित्र हाम्रो सबै सोधिसक्यो बहिनीहरूले। जबरजस्ती मेन्टली टर्चर, फिजिकली टर्चर दिएर भन् कि भन्, भन् कि भन् कि, यो कुन चाहिँ तरिका हो यो?
अब जे घटना घट्यो यसमा के भन्छ?
अब यसमा घटना घट्यो होइन, अब जो भयो भयो होइन, अब यसमा हामीले यस्तो गर्नु सक्दैन। तर जुन प्रकारले हामीलाई हात लागेको छ होइन, यसको माफी माग्नुपर्छ, शिर उठाउनुपर्छ र मात्रै माफ गरिदिन्छु, र हुँदैन अब त। सिधै छ कुरो मेरो चाहिँ।
ठिक छ, यो भयो। अब यस्तो भयो कि होइन, सकेको छैन। यो हाम्रो उसको छोरी को छ यहाँ? आऊ त बाबु, तिमी लगाऊ त, तिम्रो एउटा आफ्नो उसलाई किन छोरी हो नि त, उसलाई परेको छ उसको
कसरी लाउनु?
नानी यस्तो थिचन।
भन तिमीहरूलाई जे छ यसमा जे पनि छ, अब यहाँ जे पनि हुन्छ, अब चिता माझामाझ गर्नु
हुन्छ। र अस्ति जे पनि घटना भयो यहाँ राई गाउँमा, त्यो धेरै नराम्रो, त्यो सबैलाई दुःख लाग्ने कुरा भइरहेको छ। तर पीडित नानीले न्याय पाउनुपर्छ, त्यो सबैलाई थाहा नै छ होइन। तर यसरी छानबिन नगरिकन, त्यसरी केही उयो नगरिकन त्यसरी सिधै आएर कुट्नु त्यो चाहिँ हामी मान्दिनँ। त्यस्तो चाहिँ हुँदै हुँदैन, किनभने यो त दुनियाँ मान्छेले देखिरहेको छ नि त। अब इज्जत गएपछि त एकपल्ट गएपछि त्यो त फर्केर आउँदैन, हेर्नुहोस् जे नै भए पनि। अब इज्जत गएपछि गयो गयो, किनभने म पनि एउटा छोरी मान्छे हो, मेरो पनि त बिहादान हुन्छ, के हुन्छ, ए तेरो बाबु यसरी मातेर यसरी गर्ने, यसरी रेप केसमा यसरी फसेको, त्यो त जसले पनि त उयो गर्छ नि त, मलाई पनि त नराम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यही भएर यसको चाहिँ उयो गर्नुपर्छ, लाइभमै जसरी नै कुटेर भाइरल बनाएको थियो त्यसरी नै यहाँ आएर खुट्टा ढोगेर माफ मागेको सबै भाइरल गर्नुपर्छ। म चाहिँ त्यही भन्नु चाहन्छु, किनभने यसरी चाहिँ छोड्नु हुँदैन, किनभने यसरी छोड्नु हुँदैन, किनभने हामी घरको मान्छेलाई झन् कस्तो भएको होला सोच्नुहोस् त एकपल्ट।
यहाँ बाबालाई नै कस्तो भएको होला मनमा, नगरेको कामको त्यसरी इल्जाम आउँदा कस्तो चाहिँ हुन्छ आफूलाई। अब हामी त नखानु नसुत्नु रातभरि कस्तो चाहिँ भएको होला त्यो हामीलाई थाहा छ। अनि यस्तो गरी चाहिँ हुँदैन। यहाँ अगाडि जसरी कुट्नु भयो दाजुले नसोचिकन के पनि पहिला छानबिन गर्नुपर्छ नि त। त्यो बहिनीले पहिल्यै भनेको थियो रहेछ, आरोपीलाई पहिल्यै देखाएको, तर त्यसरी आएर नसोधिकन यहाँ मेम्बर बडाहरूको यसरी नबुझिकन केही पनि आएर सिधै कुट्नु त त्यो त दादागिरी भयो नि त, त्यो त मिलेन नि त, हामी त एकदमै मान्दिनँ। र जसरी कुट्नु भएको छ, जसरी लाइभ गरेर उनीहरूलाई कुट्नु आउनु चाहिँ हुने, कुट्नु आउनु चाहिँ उनीहरू मजाले कुट्ने, तर यहाँ माफी माग्दा चाहिँ के हुँदैन के हुँदैन, त्यस्तो त हुँदैन। यहाँ अगाडि आएर सबैजनाले उयो गर्नुपर्छ, सबैजनाले भाइरल गरेर जसरी कुटेको छ त्यसरी नै खुट्टा ढोगेर चाहिँ माफी मागेकै हुनुपर्छ, नभए चाहिँ हामी मान्दैन। त्यही हो कुरा चाहिँ। ए हजुर।
उसको श्रीमती कहाँ छ? उसको आमा छ, उसको आमा खोइ? आमा को छ?
श्रीमतीले भनेर हुन्छ, आमा बोल्नु काम सोध्नु सक्दैन, हेरेको छु। आमा
ए ल ठिकै छ।
ठिकै छ त, बुझि त हाल्यो।
ठिक छ। तिम्रो उसकोपट्टिबाट कोही छ? तिम्रोपट्टिबाट कोही छ? होइन ठिकै छ, ल ओके, ल भइगयो भइगयो भइगयो, ठिक छ ठिक छ ठिक ल ठिक छ। अब
स्कुले टाइम माग्दै थियो है।
एकछिन एकछिन, अब ठिकै छ, लगभग लगभग कुरो त्यो बुझिहाल्यो होइन। अब यो कुरो बुझिहाल्यो। अब अहिले जुन माफीको कुरा छ र माफीको कुरा अब एकछिनमा सुरु भइहाल्छ। र यो चाहिँ हामी अहिले मिलाउँदै मिलाउँदै आएको, किनभने अब पीडितले पहिला बोल्नु पर्यो, किनभने पीडितमा जे छ र घर परिवारलाई जे लागेको छ र गाउँलाई जे लागेको छ त्यो त पहिला यहाँ त निकाल्नै पर्यो नि त। तपाईँ मात्रै कुरो त ठाउँमा पुग्नु सक्छ होइन। र अब यो जुन हामीले यो मिडिया मार्फत हेर्न पायौँ, जसले कुकर्म गर्यो त्यसले भोग्नै पर्छ होइन, त्यसले त भोग्नै पर्छ नि त। त्यो कुकर्मको लागि नै त्यस्तो नहोस् भनेर सबै गाउँ एकजुट भएको हो नि त होइन। र यो काण्डमा चाहिँ अब गाउँको पण्डित हो नि त हाम्रो हरिगुरुजी, सबले मान्छौँ, सबले मान्छौँ नि त, गुरु शिर हो हाम्रो, गुरुहरू भनेपछि शिर हो हाम्रो। र उहाँहरूपट्टि पनि एउटा कलङ्कित लागेको छ, जसको भिडियो मार्फत हामीले हेर्न पायौँ र सुन्न पायौँ। दुःख त्यो हामीलाई धेरै दुःख छ। र अब गुरुजीकोबाट पनि यसको लागि चाहिँ दुई शब्द चाहिँ उहाँले पनि राखिदिनुहोस् ल, उहाँकोबाट पनि सुनौँ न के छ होइन। मेलैले यो अब सबैको यो मेलै गुरुजी यता यहाँ गुरुजी मेलैले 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 अब कोही पनि व्यथित हुने काम छैन।
च्यानललाई नमस्कार। सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई मेरो दर्जा अनुसारको नमस्कार दिँदै है, अस्तिको घटना सम्बन्धित अब पुनः दोहोऱ्याइरहने कुनै कुरो छैन। अब यो पार्टी स्थापना भएदेखि नै म यो पार्टीमा लागि परेको छु मेरो शक्ति अनुसार होइन। यहाँ अब भाइको त्यो आवेशमा आएर अथवा दुःखको घडीमा उहाँलाई लागेको दुःखको घडीमा त्यो अलिकति अब त्यतिखेर जतिखेर हुन्छ त्यो सोच्ने शक्ति कम्ती पनि हुन्छ, त्यतिखेर भन्नुभयो। अब मलाई त्यो के अरे मलाई त प्रोनाउन्सिएसन पनि आउँदैन हौ, भारतीय जनता पार्टीको भन्नुभएछ होइन। अब यो भाइले यसलाई पुष्टि गरिदिइहाल्नुहुन्छ, अरू त यहाँ सबैले भनिहाल्नुभयो होइन। यसमा मेरो अब पीडित परिवारले जे चाहन्छ त्यही गरेको राम्रो होइन। हामी गाउँमा मिलेर बसेको राम्रो, चुटिएको राम्रो होइन। हिजो माला सम्बन्धीको कुरा, अहिले माला सम्बन्धी यहाँ भन्दै हुनुहुन्थ्यो होइन, चुट्टिन्छ कि भनेको थियो, अब चुटिएन। यसरी भाइहरूले बुझ्नुभयो, किन भाइहरूकोमा छ नि त हौ ज्ञान, बुझ्नुभयो। यहाँ हामी परिवार हो दुधिया केटा बालसनले देखेको यो हाम्रो परिवार हो, परिवार मिलेर बसौँ। आज उपरान्त होइन कुनै पनि सोसल कर्म गर्नुपर्छ, सोसल कर्म गर्दा पहिला अलिकति बुझबाझ गरेर पड्काउनु पर्छ बनाउनलाई। सिरक दक्षिणा बनाउँदा त मजाले पड्काउँछ भने पड्काउनु पर्छ, तर पड्काउने कसलाई पड्काउनु पर्ने हो त्यो चाहिँ सठिक बुझिदिने है। यति भन्दै अब के मेरो त्यस्तो लामो त केही पनि छैन।
ल ठिकै छ। यो अब गुरुजीकोबाट पनि हामीले सुनिहाल्यौँ, अब शिर हो नि त, शिरको त सुन्नै पर्छ। र अब यसमा चाहिँ यो जुन काण्डमा सुन्नुहोस् है, तपाईँहरूले राम्रोसँगले सुन्नुहोस्। जुन अब यो उपद्रव काम भएको छ यति ठुलो गाउँमा होइन, अब हिजो सोसियल मिडिया थिएन, आज सोसियल मिडियाको समयमा धेरै कुरो हाइलाइट भइहाल्छ होइन।
अब सोचेर ल्याउँदाखेरि त अब यो सोसियल मिडियाले गर्दाखेरि गाउँको चरित्र त उदाङ्गो भइराखेको छ, देखिरहेको छ। त्यसमा हामी सबै दुखी छौँ। अब उपरान्त यस्तो हुनु भएन होइन। त्यसको लागि अहिले हामी लास्टमा दुई चारवटा कुरा गर्छौँ, हामी हाम्रो पक्षबाट हामी कुरा राख्छौँ। र अब यो विषयमा जुन जसले चाहिँ यो जुन अस्ति एउटा शिशुमाथि ठुलो काण्ड गर्यो, त्यसमा जसले चाहिँ अब एउटा सामाजिक भाइ अनुप गदालले जसले चाहिँ नेतृत्व गर्दै थियो उसको होइन, अब त्यो जड नै अनुप गदाल हो, किनभने उसले पनि नराम्रो सोच छैन, उसको पक्ष लिएको पनि होइन, जे राइट बोल्नुपर्छ। उसले पनि एउटा समाजलाई सही दिशा निर्देश गरौँ, कसैको छोरी चेली त्यस्तो नहोस्, कसैको छोरा त्यस्तो नहोस् भन्ने उहाँहरूको चाहना थियो। तर त्यति हो, मेरो आँटले गर्दा सायदै अब यो शब्दले कसैलाई बित्छ होला भन्नु मेरो केही पनि छैन, तर वास्तविक कुरो मेरो आँटले चाहिँ मेरो छेउकोले दुईजनाले चाहिँ कसैलाई गएर कुट्न मिल्दैन, यो चाहिँ सुनिराख्नु, त्यति मात्रै हो। जसले नेतृत्व गर्दैछ, कसैको छोरी बचाउँ भन्ने उसको चाहना छ, ठिकै छ, उसले दुई झापाट हान्यो, त्यसमा आपत्ति छैन। तर साइडमा गएकोले चाहिँ त्यसरी लगाउनु हुँदैन। दिन राम्रो, भाग्य राम्रो, मरणमा परेन। त्यो मरणमा परेको भए मान्छेको त भन्नु सक्दैन, कहीँ ठेस लाग्दा मान्छे मृत्यु हुन्छ भनेर त्यत्रो ठुलो प्रहार गर्दा त मान्छेको त ज्यान समेत पनि जान सक्छ। तर भाग्य राम्रो उनीहरूको, त्यस्तो भएन, गाउँको भाग्य राम्रो। र यो विषयमा पनि दुई चार शब्द हाम्रो अनुप भाइले पनि यहाँ साझा गरिदिउन्। ल यता आउन।
सबैलाई नमस्कार। विशेष धेरै दुःख लाग्दो घटना हो यो नानीमाथि बलात्कार हुनु भन्ने कुरा। हामी यसको त हिजो पनि विरोध थियो, आज पनि थियो र भोलि पनि हुन्छ। तर त्योभन्दा पनि दुःख लाग्दो घटना चाहिँ के भयो भने जसले मलाई इन्फर्मेसन दियो उसले टोटल्ली मलाई मिसगाइड गरिदियो। अनि मिसगाइड गरे पश्चात यहाँ चाहिँ समाजले बचाउँदैछ, समाजले बचाउनेवाला छ, गाउँले भित्रबाट मिलाउँदैछ भन्ने खबरमा मलाई पनि दुःख लागेर मैले सायद कतिपय कुरो हुन त दाजुहरूसित म त्यतिखेर पनि आएर बोलेँ, तर बोलेर सँगै नै गएको थियौँ। तर त्यहाँ म पनि उत्तेजना भएको कारणले गर्दाखेरि त्यस्ता कतिपय सठिक निर्णय नभएर गर्दाखेरि मैले हिजो मात्रै भिडियोमा सायद समाजलाई पनि दोषारोपण गरी पठाएँ, म यसको लागि क्षमा माग्छु। तर समाज पूर्ण रूपमा समाज यसको विरुद्ध थियो रहेछ भनेर मैले आज थाहा पाएँ। अनि समाजले अघिबाट नै यसको लागि अत्यन्तै रूपमा काम गरिराख्नु भएको छ। अनि मलाई खुसी लाग्यो, हामी सबैजना दुधेवासी एउटा सिङ्गो भएर यसरी नै यस्तो बलात्कारी यस्तो अपराधीहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्नेमा हामी थियो र तपाईँहरू पनि हुनुहुँदो रहेछ, अत्यन्त खुसी लाग्यो। र विशेष गुरुजीप्रति अब मलाई हिजो एउटा जस्तो प्रकारले पार्टीको लडाइँ नाम लिएपछि वास्तविकतामा म यहाँ हिजो कुनै पनि पार्टीको झन्डा लगाएर अनि म अनित थापा जिन्दाबाद भन्ने लक्ष्यमा आएको थिइनँ। म दुधेवासी सोचेर, किनभने अस्ति दुधेले गोली खेलाउँदाखेरि पनि मेरो पूर्ण सहयोग थियो। राईगाउँले गोली खेलाए मेरो सहयोग हुँदैन भनिनँ मैले, हाम्रो दुधेवासी सोचेर नै मैले पूर्ण सहयोगमा गोली सफल गर्नमा मेरो एउटा भूमिका थियो। अनि मेरोमा त्यही विभाजन थिएन। म आएर मैले त्यो सिस्टम हिसाबमा मैले जब म माथि चाहिँ प्रजातन्त्रीको युवा नेताले यसो यसो गर्यो भन्ने लान्छना लगेपछि मलाई पनि पार्टीबाट प्रेसर भयो। प्रेसर हुँदा मैले केही कथन सायद गुरुजीलाई हिजो भनिपठाएँ होला, म यसको लागि तपाईँलाई पनि क्षमा माग्छु। अनि हामी गुरुजी मसित अलरेडी 2007मा जब गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हामी सँगै सुरु गरेको व्यक्ति हो। तर त्यो आवेश र उत्तेजनामा सायद म युवा भएकोले गर्दाखेरि धेरैचोटि मेरोबाट गल्ती भइरहेछ। मेरो आवेश र उत्तेजनाले समाजलाई ठेस पुर्याइरहेको छ भने म फेरि पनि सम्पूर्ण समाजलाई क्षमा माग्छु। र विशेष ज्वाइँद्वारा जुन चाहिँ घटना भयो नहुनु पर्ने थियो अत्यन्तै, किन मैले केरकार गरिरहेको थिएँ। दोषीले चाहिँ यस्तो प्रकारले उहाँ दुईजनालाई फसाइदिएको थियो, तर त्यसमा पनि मैले मेरो पूर्ण सहयोग थियो। पोक्सोको केस लागे पश्चात बेल हुन्थेन। मैले उहाँलाई दाजुलाई दुईपल्ट सोधेँ भित्र, दाजु पक्का तपाईँ दोषी छैन भने, छैन भने सायद बहिनी पनि हुनुहुन्थ्यो मसित है, बहिनी यिनीहरूको फोटो पनि देखाएँ, होइन भनेपछि म यहीँबाट निकालिदिन्छु छोड्नुहोस् भनेर मैले थानाको ओसीलाई भनेर त्यहीँबाट सँगसँगै निकालेर पठाएर मैले दाजुहरूलाई तत्काल माफ मागेँ। अहिले पनि म दाजु सम्पूर्ण समाजलाई माफ माग्न तयार छु, मेरोबाट गल्ती भएको छ भने। तर एउटा अभियान हो, यस्तो महिला कुतत्व चाहिँ हाम्रो समाजमा नबसोस् यस्तो, किनभने छोरी चेली तपाईँहरूको पनि छोरी चेली कराउनु हुँदैछ, तपाईँहरूको पनि छोरी चेली छ हो। यस्तो छोरी चेलीमाथि चाहिँ नराम्रो नजर चाहिँ नजाओस्, कुनै मरदको कुनै पुरुषको नजाओस् होइन। यो छोरी चेली सुरक्षित हुनुपर्छ। यस्तो सानो 5 वर्ष 6 महिनाको नानीको के अपराध थियो, के पाप थियो, के गल्ती थियो, यस्तो व्यक्तिहरूलाई चाहिँ समाजमा सायद होला भन्ने मलाई लाग्छ। अनि यो निवेदनको साथमा मैले गरेको अपराधप्रति म सम्पूर्ण तपाईँहरू क्षमा माग्दै, यदि फर्दर पनि यस्तो प्रकारको मेरोबाट केही गल्ती भयो भने मलाई सुधार्ने मौका दिनुहोस् र तपाईँहरूसँग रहेर हामी सबैजना मिलेर राम्रो दूधे बनाऊँ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु।
ल ठिकै छ। यो अब यो लगभग लगभग हामी अब अन्ततिर आइपुग्यौँ है। अब यसलाई ल अब एउटा सामाजिक र यही विषयमा एउटा हाम्रो अब युवा ऊ पनि यो अब समाजको अब अग्रज हो, कुनै पनि सामाजिक काममा ऊ जहिले पनि अघि बढेको हुन्छ र उसको पनि दुई चार शब्द यो विषयमा ल सुन्न पाऊँ हामी पनि।
यस्तो थिएन भाइ, यस्तो थिएन। हुन्छ।
ल नमस्कार सम्पूर्ण लगर टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, साथै यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्ति र मेरो गाउँका सम्पूर्ण उपस्थित आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्टमा नमस्कार गर्दै यो जुन हाम्रो अप्पर दूधे राईगाउँ क्षेत्रमा एउटा सानो 6 वर्ष पनि नपुगेको नानीमाथि जुन दुष्कर्म भयो, यो एकदमै यो अमानवीय छ र योपट्टि हामी एकदमै दुखी छौँ र हामीले थाहा पाए अनुसार हामी पहिलो दिनदेखि नै हामी दोषीले कारबाही पाएको हुनुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ र त्यो हुँदा हुँदा पनि अब यो दुईजना दाजुहरूलाई पहिला नै उहाँ नानीले उनीहरू दोषी थिएन भनेर अब र पनि हामीले उहाँले भन्नुभएको थियो कि हामी पुलिस आउन्जेलसम्म हामी बस्छौँ र हामी पुरा पुलिसको जति पनि जाँचहरू हुन्छ र हामी उहाँहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरू बस्नुभएको थियो। चाहेको भए हामी गाउँमा उपस्थित थियौँ, उहाँहरू दुईजनालाई जहाँ पनि भन्नु सक्थ्यौँ, तर उहाँहरू चाहिँ बस्नुभएको थियो। हामी यो नानीले न्याय पाओस्, न्याय पाउँछु भन्ने हिसाबमा उहाँहरूले बस्नुभएको थियो र नघट्नु फेरि अनुप दाजुको उहाँ टिम आएर उहाँहरूपट्टि जुन उयो भयो, अब त्यसमा अब हामी सम्पूर्ण गाउँवासी पनि दुखी छौँ। अब हामीले नै उहाँहरूलाई राखेको थियौँ र उहाँहरू पहिला नै निस्किने पनि हामीले उयो गरिसकेको थियौँ र उहाँहरूले जुन पाउनुभयो यो हामी सम्पूर्ण गाउँवासीबाट पनि हामी क्षमा माग्छौँ। र यो घटना सम्बन्धी हिजो मात्रै अनुप दाको स्पष्टीकरण आयो र त्यसमा सम्पूर्ण ग्राम अब यो अहिले हेर्दाखेरि के भएको छ भने राईगाउँ क्षेत्रमा यो जुन नानीमाथि एकदमै सपोर्ट छैन र त्यो दुईजनामाथि मात्रै एकदमै सपोर्ट भइरहेको छ भन्ने सामाजिक सञ्जालमा फैलिरहेको छ र त्यो एकदमै भ्रम हो। हामी सम्पूर्ण अप्पर दुधेवासी त्यो नानीपट्टि हामी लागि परेको छौँ, नानीले न्याय पाओस् भन्ने लागेको छौँ र अनुप दाको स्पष्टीकरण हेर्दाखेरि त्यसमा सम्पूर्ण ग्रामवासी नै एकदम रिसाएको छ र म यहाँबाट बिन्ती गर्न चाहन्छु कि अनुप दाले त्यो स्पष्टीकरणको भिडियो डिलिट गरिदिनुपर्छ र यति र स्पष्टीकरण भिडियो पनि डिलिट गरिदिएको हुनुपर्छ, किनकि त्यसमा गाउँ तपाईँले भन्नुभएको छ कि गाउँलाई उयो गरेको छ र यो भन्दै हामी त्यो सानो बालकले चाहिँ एकदमै बालिकाले न्याय पाउनुपर्छ भन्ने म यो भनाइलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
ल ठिकै छ, ठिक छ। अब यसलाई कुरो नलम्क्याउँ। अब सुन्नु है आमा दिदी बहिनी सबैले सुन्नु, यो सुन्नु सुन्नु सुन्नु, अब सुन्नु, अब सुन्नु। एउटा हामीलाई अवेरको पनि खाँचो छ गाउँमा, होइन? जो भयो निर्दोषमाथि हातापाई गर्यो भनेर आज यो यति काण्ड भएको हो नि त। नभए त जसले चाहिँ काम बिगारेको छ उसले त सजाय पाउनुपर्छ भन्ने त गाउँकै आवाज हो नि त, गाउँकै भोइस हो, होइन? तर आज दुवै परिवारले, दुई परिवारले नै घर यो जो चाहिँ अब निर्दोषले चाहिँ चुटाइ खाएको छ उहाँहरूले पनि एउटा हामी सम्झौता गर्छौँ भन्ने तपाईँहरूको त्यही त विचार होइन? एउटा माफी मागेर तपाईँहरूको शिर उठाएर माफी मागेर चाहिँ सम्झौता गर्ने त्यही त कुरा होइन कि कसो हो? ठिकै छ, गाउँलेको पनि त्यही छ, यसमा धेर लामो नतार्नु। तर तपाईँहरूले सब राम्रोसँगले म दुई चारवटा कुरा अब यो हुनुभन्दा, यो कार्यक्रम हुनुभन्दा अगाडि, माफीको कार्यक्रम हुनुभन्दा अगाडि यो एउटा छोइराख्छु, भनिराख्छु, यो तपाईँहरूले लिइराख्नुहोस्। यहाँनिर हाम्रो हरेक कुरामा ग्राम पञ्चायतको भिएलपिसी होइन, village level child protection committee छ, त्यसले आफ्नो आफ्नो तरिकाले इभन त्यो चाइल्ड प्रोटेक्सन कमिटीको मात्रै डिएमले पनि कुरा सुन्छ, खासै महत्त्व दिँदैन यो पञ्चायत लेभलको पक्षबाट। तपाईँलाई यो भनिदिइहालेँ। अब उहाँहरूले गर्नु हुँदै थियो, तर यो घटना घट्यो। तर अब उपरान्त हामी सेन्ट मेरिज 3 ग्राम पञ्चायत दुधेको पक्षबाट के भन्छौँ भने यो जुन भिलेज लेभल चाइल्ड प्रोटेक्सन छ र अन्य अन्य कुराहरूको लागि पनि अब उहाँहरूलाई प्रोटेक्सन दिनुको लागि, गाउँलाई अलिक अवेर गराउनको लागि, जनचेतनामूलक कार्यक्रमहरू गराउनको लागि चाहिँ हामी ग्राम पञ्चायतबाट एउटा पावर दिएर उहाँहरूलाई हामी 15-15 जनाको एउटा टिम बनाइदिन्छौँ। त्यो चाहिँ गाउँलेलाई रक्षा गर्नुको लागि त्यो स्वीकृति दिन्छौँ हामी। के भन्नुहुन्छ यसमा तपाईँहरूको? यसमा आमा दिदी बहिनी र दाजुभाइहरूसँग छनौट गरेर हामी 15 जनाको टिम बनाउँछौँ। त्यो 15 जनाको टिमले जे पनि हुन्छ अगाडि गएर कुरा बढाउँछ, बुझ्नुभयो? त्यो एक नम्बर। दुई नम्बर चाहिँ के छ भन्दाखेरि जतिजना पनि हिजो भिडियोमा आमा दिदी बहिनी बुबा दाजुभाइ बोल्नु भएको छ र अनुप भाइ, सनम र उहाँहरूको सपरिवार जो जो पनि उहाँबाट आउनु भएको छ, त्यो भिडियो हेर्दै भोलिको दिनमा चाहिँ यसले यस्तो बोलेको थियो फल्ना दागा धर्ने काम चाहिँ छैन। यो चाहिँ तपाईँहरूलाई अहिले यहाँबाटै भनिदिउँ, किनभने हाम्रोमा के छ भन्दाखेरि यसो भिडियो हेर्छ, ए यो बहिनीले मलाई यस्तो भनेको थियो, यो भाइले यस्तो भनेको थियो भनेर त्यो कुरा चाहिँ सुन्न नपाउँ है। यहाँ हिजो अघि भनेको थियो उहाँहरूले सयपत्रीको कुरा चुटिन्छ होला भन्ने थियो, चुटिँदैन त्यो। त्यो सयपत्रीलाई हामीले के गर्नुपर्छ भन्दा अझै सुनैको धागोमा चाहिँ उनेर राख्नुपर्छ कि के हो। तर गाउँघरको लागि सबै अवेर हो, सुनिराख्नुहोस्। अब यहाँ यो लगा टाइम्सबाट यो भन्दैछौँ, अब दुधेको रिपोर्टिङ, सेन्ट मेरिज 3 को रिपोर्टिङ दुधे टाइम्सले राख्दाखेरि चाहिँ पहिला पर्मिसन लिएको हुनुपर्छ उनीहरूले। अब जबसम्म ग्राम पञ्चायतले पर्मिसन दिँदैन तबसम्म उहाँको चाहिँ कुरो चल्ने छैन। किन भन्दाखेरि दुधे टाइम्सले हिजो दुई चारवटा वर्ड बिगारेको छ त्यहाँ। हिसाबमा यो पोलिटिकल कुरा होइन, तर उसले त्यहाँनिर पोलिटिकल इस्यु बनाएको छ। त्यसैले गर्दा यो कुरो कहाँदेखि कहाँसम्म पुगेको छ। र अब दुधे टाइम्सलाई पनि हामी जिपीमा बोलाएर उसलाई हामी तिमीले रिपोर्टिङ राख्नु पाउँदैन भन्दैनौँ, पाउँछ, किनभने सोसियल मिडिया त इन्डिपेन्डेन्ट हो, स्वतन्त्र हो। तर उनीहरूलाई कतिवटा कुरोमा हामी बाँधेको हुन्छौँ, बुझ्नुभयो होइन तपाईँहरू सबैले? अन्त तपाईँहरूलाई चाहिँ अब ग्राम पञ्चायतको पक्षबाट के भन्छु भने तपाईँहरू कसैले पनि अन्यथा नलिनुहोस्। तपाईँहरूको थियो हिजो हाम्रो अनुप भाइ सनमसँग एउटा लेखेको थियो, पुरुषमा लेखेरै आएको थियो। जब हामी जन्म्यौँ आमाको कोखबाट फेरि टेक्यौँ यहाँ, त्यतिखेर नै लेखेको थियो कि यहाँ हिजोको दिनमा तपाईँहरूमाथि यो लाग्नु थियो न केही न केही भनाभैरी हुनु थियो भनेर लेखेर आएको, त्यो कसैले पनि मेट्न सक्दैन, बुझ्नुभयो? त्यसैले गर्दा तपाईँहरूमाथि पनि उनीहरूले अलिकति हातापाई गरेको छ। हामी सबै दुखी छौँ, हामी सबै हाम्रो जिपीदेखि लिएर पुरा सिँगै गाउँ हामी तपाईँहरूसँग ऋणी छौँ। तपाईँहरूले जुन अभद्र व्यवहार भएको छ तपाईँहरूमाथि, त्यसमा हामी पनि त्यसमा दुखी छौँ। र जसले यो काण्ड गर्यो उनीहरूले त यहाँ तपाईँहरूसँग अब माफी माग्छ है। एकछिन पक्नु, अहिले म बोल्दैछु कि, अब अहिले म बोल्दैछु, अब यो अहिले बोलिसकेपछि लगभग लगभग कुरो अन्तमा आइसक्यो होइन। अब सनम भाइ आइज अगाडि। ल अब अन्तमा चाहिँ गएर के अरे होइन, अब त्यो नानीको आमा त यहाँबाट भाग्यो। नानीको आमा भाग्ने बित्तिकै सिँगै गाउँ हिजो बेलुका म भएकोमा आउनु भएको थियो, उहाँहरूले म माथि रिपोर्टिङ राख्यो। हामी डल्लै गाउँ भएर उसलाई प्रोटेक्सन दिएकै हो। पीडितले जो चाहिँ छ अब त्यो जसको नानीमाथि चाहिँ त्यो शिशुमाथि अभद्र व्यवहार गरेको छ उसकै माथि त सिङ्गो गाउँ उभिएको हो। अब ऊ त भाग्यो नि त, उसलाई त बचाउँदा बचाउँदा ऊ भाग्न खोजेको, यसमा त गाउँलेको त के कुरा छैन। यसमा त न उसलाई कसैले भाग भनेको हो न कसैले भगाएको हो। छ ठिकै छ, अहिले उसँग कोही गार्जेन छैन भने ऊ फर्क भोलि आउनु सक्छ नि, उसको लागि त सबै गाउँ त उभिएकै छ नि त। र अब उपरान्त जेसुकै भयो तपाईँहरूले पनि कसैले अन्यथा नलिनुहोस्। हेर्नुहोस्, अब गाउँ बचाउनु छ, कसै गाउँ बचाउनु निस्केको छ, हामी पनि त्यसमा लाग्नुपर्छ। यसमा कसैले पनि अन्यथा नलिनु। हिजो हामी जस्तो थियौँ आज भोलि पनि त्यस्तै रहन्छौँ, आज पनि त्यस्तै रहन्छौँ, आजीवन हामी त्यस्तै रहन्छौँ। कसैले पनि आपसी मतभेद कसैले पनि नराख्ने है, यो चाहिँ बुझ्नुभयो। ल अब त्यही हो कुराहरू। अगाडि गएर अब यो जुन माफीको कार्यक्रमहरू छ त्यही कार्यक्रमहरू गरौँ होइन कि के हो?
त्यसमा के छ? ल अलिकति यहाँ हाम्रो अब ए घरको मान्छे कोही बोल्ने छ? को छ? को छ? को छ? तपाईँ अहिले बस्नुहोस् न आमा, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् अहिले।
होइन, उठेर भन्छु। सबैलाई नमस्ते है। यसरी नै यो च्यानललाई हेरेर बसिनु भएको महानुभावहरूलाई है। एकछिन न, एकछिन हो, यही त। यो हामीले चाहिँ यही कुराहरू सुधार्नु पर्छ। त्यसले गर्दामा यस्तो घटनाहरू घट्दैछ, बुझ्नुभयो? मेन कुरा चाहिँ पहिला नम्बर चाहिँ मान्छेको एउटा डिसिप्लिन हुनुपर्छ, आफूभन्दा ठुलो मान्छेको डिसिप्लिन हुनुपर्छ, सिस्टम हुनुपर्छ कतिवटा कुरामा। अब हेर्नुहोस्, एउटा कुरो म के भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरूलाई, अब यत्रो ठुलो यहाँ जुन घटना घट्यो है, अब एक प्रकारको अब उहाँलाई अब त्यस्तो खालके त्यो नानीमाथि त्यस्तो घटना घट्यो है, हामी सबै थियो नि होइन। अब पहिला नम्बर चाहिँ म के बुझाउन चाहन्छु भन्दाखेरि हेर्नुहोस्, कुनै पनि भिलेजमा चाहिँ हरेक यो संसद वाइज चाहिँ चाइल्ड प्रोटेक्सन कमिटी छ। हेर्नुहोस्, त्यो कमिटीको चेयरपर्सन चाहिँ अलरेडी त्यहाँको मेम्बर हुन्छ है। यहाँनिर पनि हामीले देख्नुभयो है, उहाँहरूले कामहरू गरिरहेको थियो। त्यसरी नै हरेक संसदबाट GP wise child protection कमिटीमा चाहिँ त्यसको चेयरपर्सन हामी प्रधान उपप्रधानहरू हुन्छौँ होइन। त्यसले गर्दामा चाहिँ हामी के भन्छु भन्दाखेरि हेर्नुहोस्, पहिलाबाट म बार बार भन्ने गर्छु, पहिला हामी सेन्ट मेरिज 3 भित्रको सबै जनतालाई नै म यो भन्ने गर्छु। पहिला नम्बर हामीमा एक अर्कामा चाहिँ मेन मेलमिलाप हुनुपर्छ। एक अर्कामा आफूभन्दा ठुलो मान्छेले के भन्दैछ, आफूभन्दा ठुलो मान्छेले के गर्दैछ, त्यो कुरोलाई बुझ्न चल्नुपर्छ। यहाँनिर चाहिँ यही छ, मेन प्रब्लम चाहिँ यही छ। यस्तै प्रब्लमहरूले गर्दामा चाहिँ आज यहाँ यस्तो यो घटनाहरू घटेर जान्छ। हेर्नुहोस्, अब त्यो दिनमा हेर्नुहोस्, त्यो दिनमा पनि अब भाइ यहाँनिर हुनुहुन्छ होइन। अब एउटा दुःख लाग्दो कुरो हो, किनभने हेर्नुहोस्, म त खुदै बिमारी मान्छे, म जति बेला अब अहिले म ड्युटीबाट ठिकै म अफिसबाट चाहिँ 1 बजीतिर घरमा खाना खानु, अब सादा खाना खुवाइ हुन्छ, घरमा जाँदाखेरि चाहिँ उहाँ हाम्रा मेम्बर साहबले मलाई फोन गर्नुभयो, यस्तो यस्तो घटना घट्यो। अहिले सेन्ट मेरिज 3को पहिल्यैबाट नै एउटा सेन्ट मेरिज 3 भित्रमा दुधिया भने यस्तो खालके नराम्रो नराम्रो कुराहरू सुनिरहेको छ। त्यसले गर्दामा पनि हामी पनि यसमा लागि परेको छु होइन। टक्कै यहाँनिर आएर त्यो कुरा सुन्यो, हामीले खाना पनि खाएको थिएन, उहाँहरूले पहिल्यैबाट नै गरिरहेको थियो। त उहाँ साथीहरू पनि थियो, हामीले कस्तो मजाले त्यो कुरोलाई सम्झाउँदै थियो, त्यो कुरोलाई उयस गरिरहेको थियो। त अर्को कुरो कमिटीले त्यो त अलरेडी पठाइसकेको थियो नि त। अब त्यसमा त्यही हो, अब भाइले पनि गरिरहेको छ, अब एउटा गाउँमा उयसको लागि गरेको छ, तर कतिवटा कुरो चाहिँ आदेशमा आएर यो सब कामहरू गर्नु हुँदैन। किन भन्दाखेरि हामी त्यहाँनिर खुद थियो, हामीले तपाईँहरूलाई सम्झाए पनि यो यो कुरो छ, हामी यहाँ पहिला दिन बसेको छौँ, उहाँहरू सबै थियो।
यस्तो हो हेर्नुहोस्, त्यो म त्यो दृश्य हेर्नु पनि सकिनँ। म त एकदमै हामीले त्यस्तो अब कस्तो लाग्छ भन, अब ललित दाजुहरू हामी सबै थियो है, एकदम दुःख लाग्दो छ। पहिला नम्बर त हेर्नुहोस्, अब त्यहाँनिर हामी पञ्चायतको थियो, चाइल्ड प्रोटेक्सन कमिटीको थियो, सबै थियो। एक नम्बर त अब म खुद प्रधान है, एउटा गार्जेन पनि थियो त्यहाँनिर। तर त्यहाँ हुँदा हुँदा पनि त्यो सब घटनाहरू घट्दाखेरि तपाईँहरूलाई म पहिला नम्बर त म खुदै पनि हाम्रो पक्षबाट पञ्चायतको तर्फबाट पनि तपाईँहरूलाई हामी हात जोडेर, यहाँ बुढी मान्छे हुनुहुन्थ्यो वहाँनिर, एकदमै दुःख लागेको छ होइन। यसमा अब उहाँ तपाईँहरूले अघि भनिहाल्नु भयो जुन माफी माग्ने कुरा छ है, यो कुरोमा एकदम अवश्य यो गर्नुपर्छ। किन भन्दाखेरि हेर्नु, इज्जत भनेको मान्छेको एकपल्ट आउँछ होइन, अब त्यो इज्जत गएपछि दोबारा आउनु कस्तो हुन्छ। त्यसले गर्दामा नै तपाईँहरूले अघि दिनको त्यो मिडियामा भन्यो भने चाहिँ त्यो कुरा मिडियामा प्रचार हुन्छ, देख्छ मान्छेले पनि बुझ्छ भन्ने कुरो हो, ठिकै हो। तर यस्तै कुराहरू हामीमा एक तर हाम्रोमा जुन अनुशासन हामीमा एक अर्कामा सम्मान गरेन भने, हामीले एक अर्काको कुरा चिनेन भने चाहिँ यो सब घटनाहरू घटेको हो। त्यसले गर्दामा म भाइहरूलाई पनि यही भन्नु चाहन्छु, भाइहरूले कतिवटा काम यहाँनिर यस्तो उयसहरू गरिरहेछ, समाजसेवी काम गरेको छ, त्यसमा हामीले प्रशंसा गरिरहेको छु। तर कतिवटा कुरो चाहिँ सोचेर काम गर्नुपर्छ। यो कुरोहरूलाई पनि तपाईँहरूले अब फर्दर गर्दाखेरि पनि हेर्नुहोस्, हुनु त काम गर्दाखेरि गल्ती काम गर्ने मान्छेको नै गल्ती हुन्छ होइन, गल्ती हुन्छ, तर त्यो गल्तीलाई स्वीकार्नु नै त्यो ठुलो कुरो हो। यसमा म मनभित्रबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। तर तपाईँहरूले पनि के हो, एउटा गार्जेन के हो, अन्त जनताले पनि त्यो कुरोलाई कसरी चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो सेन्ट मेरिज 3मा हामी एउटा गार्जेन भएर बसेको छु। त्यो गाउँको एउटा गार्जेन अलरेडी मेम्बर, त्यहाँ एउटा कमिटी छ, त्यो कमिटीलाई नै उयस भएको हुन्छ है। त्यो कमिटीको मुताबिक हेर्नु, जसले दोष गरेको छ हामीले चाहिँ त्यही हाम्रो समाजले नै त्यही चाहेको थियो नि त। जो मान्छेले दोष गल्ती गरेको छ उसलाई त जे कानुनले सजा दिन्छ त्यो सजा दिनुपर्छ होइन, त्यो सजा पाएको हुनुपर्छ। तर निर्दोष मान्छेलाई अब अन्जानमा त्यस्तो हुँदाखेरि चाहिँ यो ठुलो गल्ती भएर गएको छ है। दोबारा यसमा अब एउटा कुरो हामी यहाँ आज सबै एउटा मिलेर एउटै गाउँको मान्छे हो, हामी एक भएर है, तपाईँहरूको पनि शिर उच्चा होस् होइन, हामी सबैले एक भएर हामी एक अर्कामा केही मनमेटाउ नगरेर एउटा गल्तीलाई तपाईँहरूले स्वीकार गर्दैछ भने त्यसमा हामी अवश्यै है हामीले त्यो कुरोलाई तपाईँहरूको म घर परिवारलाई पनि म भन्न चाहन्छु है, सबैले नै अब त्यो कुरोलाई जब गल्ती गरे, गल्ती मान्छेले गर्छ तर स्वीकार गर्नु चाहिँ त्यो ठुलो कुरो हो गल्तीको है। त्यसले गर्दामा चाहिँ तपाईँलाई म यही भन्छु है, हामीमा दोबारा यस्तो फेरि नहोस् है। अब हामीले एउटा नम्बर के छ भन्दाखेरि यो जुन अहिले जुन घटनाहरू घट्दैछ हेर्नुहोस्, यसमा मेन कुरो ठुलो कुरो चाहिँ के छ भन्दाखेरि म बार बार भन्छु, गार्जेनको मेन भूमिका हुन्छ। तपाईँलाई म यो कुरा यहाँबाट म भन्दैछु, गार्जेनको मेन भूमिका हुन्छ यसमा। यहाँ सुन्नुहोस् है राम्रोसितले, यो सुन्ने कुरा छ यसमा। हेर्नुहोस्, आफ्नो नानीहरू घरदेखि कति कति टाइममा स्कुलबाट कति टाइममा घरमा आउँछ, घरदेखिको बेलुकाखेरि मेरो नानी कहाँ जाँदैछ, त्यो चाहिँ आमाको एउटा आमा बाउको दायित्व हुन्छ। मेन ठुलो कुरो हो यहाँ, यो कुरोलाई हामीले याद गर्नुपर्छ। किन भन्दाखेरि त्यो दिनको घटना पनि त 6 बजी 7 बजीको कुरा अरे, 6 बजी 7 बजी आफ्नो नानी अर्कोको घरमा जाँदैछ भने त्यो कुरो चाहिँ घरको आमा बाउको दायित्व हुन्छ नि, त्यो घरको आमा बाउले त्यो दायित्व लिएको हुनुपर्छ। यो कुराहरू छ। हेर्नुहोस्, आज बदनाम, आज नराम्रो कुरा सुन्दाखेरि, मिडियामा सुन्दाखेरि कहाँ दुधिया सेन्ट मेरिज 3 कस्तो एउटा उयो हुन्छ। त्यसले गर्दामा यो सब रोक्नुको लागि आमाहरूको मेन दायित्व हुन्छ। आमाहरूले बुझ्नुपर्छ, घरको परिवारले बुझ्नुपर्छ नानीहरूलाई चाहिँ मेरो नानीलाई के आज स्कुलको 3 बजी छुट्टी हुन्छ, नानी 6 बजीसम्म पनि घरमा आएन भने, 5 बजीसम्म पनि घरमा आएन, त्यहाँ आमा बाउको दायित्व हो नि त। आमाले याद गर्नु पर्यो नि त, नानी चाहिँ कहाँनिर गयो कि बाटोमा साथीसँग गयो कि के भयो, यस्तो कुराहरू छ। यो कुरोहरू यो गाउँ नै एउटा कुरो यस्तो छ हेर्नुहोस्, एउटा समाज बनिन्छ, गाउँ घर घर मिलेर एउटा गाउँ मिलेर एउटा समाज बनिन्छ। समाजलाई अगर हामीले राम्रो बनाउन सक्यो भने हामीले आफ्नो एरियालाई राम्रो बनाउन सक्छ। त्यसले गर्दामा हामी सबै मिलेर हामीले एक अर्कामा अब त्यो घटनालाई घटेर त्यो मोबाइलमा हेरेर कसले के भन्यो कता गयो त्यतापट्टि नजानुहोस्। म तपाईँलाई दुई हात जोडेर भन्छु है, हामी अघि गुरुजीले भनेको जस्तो है, त्यो फुलको थुङ्गा पनि अब मिलेर हामी एउटा माला सबै हामी लङ्बी दुधे गाडीधुरा यो हाम्रो सेन्ट मेरी एक भएर है हामी बस्नुपर्छ। ठिकै छ, अब उहाँहरूले जुन न्यायको लागि हामी सबै उभिएको थियो है, अब जसले उयस गर्दैछ उहाँले अब एउटा गल्तीलाई स्वीकार गर्छ, त्यो नै ठुलो कुरो हो है। यति भन्दै तपाईँहरूलाई है सबैलाई अब यो कुरोमा हामीले मान्नुपर्छ। हामीले गाउँमा यसलाई बढाएर लानु हुँदैन, तर हामीले सबै कुरोलाई यो ध्यान दिएर चल्नुपर्छ, किनभने यस्तो घटनाहरू चाहिँ आफ्नो घर परिवारबाट पनि ध्यान दिनुपर्छ है भन्दै धन्यवाद। हजुर हजुर, ल
ल ठिक छ, ठिक छ। अब माफी माग्छ कि सनम? ल
ल हुन्छ, बुझ्यो।
अरुण,
खोइ अरुण कता गयो?
अरुण होइन, अरुण होइन।
ल राम्रोसँगले मिलाएर अलिक
नमस्कार है सबैजनालाई,
खै खदा गाडीमा के हो?
समस्त अब है मेरो यहाँ राईगाउँको डम्पेटर आपेटरको अब गाउँलेहरूलाई म यो क्षमा माग्छु। हुनु त म अस्ति आउँदाखेरि अब एक्कासी आएर मैले हात लगाएको होइन है। अन्त उहाँहरू त्यहाँनिर अब सस्पेक्टमा राख्नुभएको थियो उहाँहरूलाई दुईजना, र मेन आरोपी चाहिँ मुकेश, अब मुकेश भनेर त्यहाँ र पनि अब हाम्रो साथीभाइहरूले त्यहाँनिर छिनाफाना चाहिँ भएको छैन भन्दै थियो। मुकेश बुकेश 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 सरी बुकेश। अन्त के भन्दाखेरि अन्त हामी आउँदाखेरि त्यहाँनिर अब बुकेश मसँग अब म क्लास अब हामी माध्यमिक क्लास 11 12 सँगै पढेको होइन। अन्त त्यसले धुलाई खाइरहेको थियो। अन्त धुलाई खाँदाखेरि पनि अब त्यसले केही नबकेको कारणले गर्दा चाहिँ अब मेरो साथीको नाताले गर्दा त्यसलाई मैले बोलाएँ। सुटुक्कै बोलाउँदाखेरि अब सबैले देख्नु पनि सक्नुहुन्छ होला भिडियोमा। मैले बोलाउँदाखेरि त्यसलाई सोधेँ मैले, साथी तँ किन, तँ होइन भने तँ निर्दोष हो भने किन धुलाई खान्छस्, तैँले भन्न त को हो भन्दाखेरि चाहिँ जुन अब उसले त्यसले बुकेशले भनेको थियो पहिला, अब म उताबाट आउँदाखेरि चाहिँ उहाँ दुईजना हुनुहुन्थ्यो घरमा, अब नानीको त्यस्तो हालत थियो भन्दाखेरि अब मेरो पनि घरमा छोरी भएको कारणले गर्दा दिनोदिन हुनु त अब सबैजनाको छ छोरी चेलीहरू है। अब कतिवटा केसमा जाँदाखेरि अब कस्तो लाग्छ भन्नुहोस् त, अब छोरी चेली त्यो पनि 5 वर्ष 9 महिनाको पुग्दा अब मैले एउटा मेरो सहनशीलता मैले खोएँ। अब युवा भएको कारणले गर्दा मैले उहाँलाई अब एक दुई झापड हाने है, एक दुई झापड म त्यसमा म अब क्षमा माग्छु उहाँलाई। अब मैले गल्ती भयो नि, गल्ती भयो, मान्छे हो, गल्ती भयो, एकपल्ट अब है क्षमा गरिदिनुहोस्। तर मैले मेरो इन्टेन्सन त्यस्तो थिएन कि अब, तर जुन म आक्रोशमा र म त्यो साथीले मलाई भन्यो, अब त्यो साथी अब म सँगै अब पहिलादेखि पढेको कारणले गर्दा साथीको पनि अब बायोडाटा सबै याद भएको कारणले गर्दा चाहिँ अब उहाँ हुनु त अब त्यो व्यक्तिगतपट्टि नजाउँ है, उहाँलाई कता कता के के अब देखेको र त्यो सबैहरू म क्षमा माग्छु है।
त्यसरी हुँदैन।
हुन्छ, खै खदा।
होइन होइन, माग्छ माग्छ। अघि उसले एक दुई शब्द पहिला भन्दैछ न, तैँले क्षमा कुरोमा भन्नु पऱ्यो नि तैँले। अन्त
त्यही नै हो। अब त्यसरी नै मैले अब उहाँलाई अब हात लगाइ पठाएँ है, अब नलाउनु पर्थ्यो, त्यसै नै हो।
अब त्यो तैँले अब उहाँहरूलाई रोकेर
हुन्छ। अब फेरि साइनोमा चाहिँ उहाँ फेरि मामा ससुरा पर्नु हुँदो रहेछ, मलाई याद थिएन यो कुरा है। मामा ससुरा पर्नु हुँदो रहेछ। म उहाँको फ्यामिलीहरूलाई पनि अब क्षमा माग्छु है, स्पेसली बहिनी आमा मलाई माफ गरिदिनुहोस् है। ल
मजाले देखाइदिनुहोस् है भिडियोमा, अस्ति जसरी कुटेको छ त्यसरी नै।
हुन्छ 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 ल हुन्छ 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 ल। होइन होइन होइन।
ऊ चाहिँ होइन, ठिकै छ। यसमा तपाईँहरूले यसमा त आमा यसमा अरू त्यस्तो केही छैन होइन। तपाईँहरूको यसमा अब हाम्रो यसमा केही पनि एउटा सामाजिक कुरो हो यो। यसमा पार्टी पोलिटिक्सको केही कुरो आएन, हाम्रो समाजको कुरा हो यो। यी भाइहरूले यति राम्रोसँगले माफ माग्यो। अब माफ माग्ने भन्दा अघि भनिहालेको छ पूर्व वक्ताहरूले कि माफ दिने चाहिँ ठुलो हो भनेर, र यो गाउँले नै उहाँहरूलाई माफ दिएको छ। अब यो जुन सम्बन्ध चाहिँ अब आजीवन रहोस्, हिजोको भन्दा राम्रो भएर जानुपर्छ। यसमा दुई शब्द चाहिँ अब हाम्रो क्षेत्र मेम्बर हुनको नाताले गर्दा उहाँकोबाट सुनेर यो मिटिङ पनि बर्खास्त गरिदिनु हुनेछ। ल।
सबैले सुन्नु एकछिन ल, यहाँलाई सुन्नु, सबैले ध्यान सुन्नु। र एकछिन एकछिन ल सबैले है आजको जुन विषयवस्तु है सबैले नै यो बुझिसके है, सबैलाई नै विदित भएको कुरो हो। हामी कुन विषयमा र कुन सन्दर्भ लिएर आज हामी यहाँ भेला भएका थियौँ र हाम्रो यहाँनिर सम्पूर्ण ग्रामवासीको उपस्थिति थियो र यो त सबैलाई विदित भइसके पश्चात है आज हामीले जुन यहाँनिर एउटा बृहत हाम्रो ग्रामवासीको उपस्थितिमा जुन सभा हुन गयो है, यो सभाको जानकारी तपाईँले अगुवाई हामीले दिइसकेका छौँ। र आज जुन एउटा मनमुटाउ थियो, जुन एउटा सन्दर्भमा जुन भाइहरू बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ भएर जुन कति कुरा भुल बुझाबुझ नभएको खण्डमा जुन एउटा यहाँनिर नघट्ने घटना अगाडि नै अगुवाई घटिसकेको थियो, जुन नराम्रो घटना, जुन दुष्कर्मको घटना घटिसकेको थियो, त्यसमा पनि अझ हामीले थप फेरि यो घटना हुन जाँदा हामी सम्पूर्ण दुधेवासी मर्माहित छौँ होइन, हामी दुखी छौँ, हामी पीडित छौँ। र हाम्रो जुन चाहिँ नानीले पीडित छ, जुन नानी पीडित छ, जुन नानीमाथि दुष्कर्म भयो, नानीमाथि दुर्व्यवहार भयो, यौन शोषण भयो र नानीले एकदम र दोषीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने यो हाम्रो माग त यथावत नै छ। र यसै सन्दर्भमा हामीले आज यहाँ हाम्रो जुन चाहिँ अप्पर दुधे राई गाउँमा जुन एउटा सभा हुनु गएको थियो र यसमा आज हाम्रो जति पनि यस सन्दर्भमा मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो दुधेवासीको भाइहरू र माथिल्लो अप्पर लोवर जति पनि थिए र उहाँहरूको जुन मिसअन्डरस्ट्यान्डिङ भएर भुल बुझाबुझमा अलिकति कमी भएको थियो र यसलाई आज हामीले मेटाइसकेका छौँ। र यहाँ भन्नुपर्दाखेरि कुनै जात धर्म कुनै पार्टी पोलिटिक्सको होइन, आज जुन हामी सभा बस्नु गयौँ यो एउटा मानवताको हो, यो एउटा पीडितको कुरा थियो, यो एउटा समाजको कुरा थियो। र यसले गर्दाखेरि अझ पनि म एउटा दोहोऱ्याएर भन्छु, दुधे टाइमले जुन चाहिँ एउटा भुलहरू गरेको छ, यहाँबाट जुन चाहिँ उसले पार्टीको नाम उठाएको छ, जुन पार्टी पोलिटिक्सको नाम गर्दैछ, यो कुनै पार्टी पोलिटिक्स होइन, यो कुनै जात धर्म होइन र यो एउटा सामाजिक कुरा हो र एउटा जातिको नानीको कुरा हो र पीडितको कुरा हो। र यो म तपाईँहरूलाई भन्न चाहन्छु। र यो भन्दै आज जुन पनि हाम्रो यहाँ कार्यक्रम हुनुभयो, जुन पनि एउटा हाम्रो सभा हुनुभयो र यो सभाको मुख्य उद्देश्य नै हाम्रो मनमुटाउलाई सफा गर्नु थियो, हाम्रो कालो मैलोलाई पखालेर फाल्नु थियो, हाम्रो एक आपसमा मिलमेलाप गर्नु थियो र आज हाम्रो यो भइसकेको छ। र यसले गर्दाखेरि यो सम्पूर्ण हामी दुधेवासी फेरि पनि हामी एउटा मालामा, एउटा डोरीमा, एउटा सिङ्गो परिवार भएर हामी अवश्य नै बस्नेछौँ भन्ने हामीलाई लागेको छ, बस्नेछौँ र हामी सबै नै दुधेवासी एक हौँ भन्ने म यो पनि तपाईँलाई जनाउँदै र हामी आजको सभा, आजको जुन कार्यक्रमलाई पनि यहीँ समाप्त भएको घोषणा गर्छु।
सर, हिजो जुन थानामा प्राथमिकता दर्ता भएको थियो यसको अलिकति जानकारी गराइदिनुहोस् न। अब त्यो चाहिँ विथड्र हुन्छ कि के हुन्छ?
यो प्राथमिक जुन दर्ता भएको थियो है, र प्राथमिक दर्ता भए पश्चात फेरि हाम्रो एक आपसमा है, एक आपसमा हामी एउटै दुधेको, मैले भनिहालेँ एउटै दुधेको बासिन्दा भएको नाताले है, अथवा हामी एक अर्कामा भुल बुझाबुझ नभएको कारण मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ भन्ने फेरि हामीलाई एउटा गहन विचार भयो र हामीलाई त्यो महसुस भयो। त्यसकारण हामीले त्यो जुन चाहिँ प्राथमिकता दर्ता भएको छ त्यसलाई पनि हामी विथड्र गर्ने पक्षमा गएर नै आजको यो सभा भएर आजको हाम्रो जुन पनि मिसअन्डरस्ट्यान्डिङ थियो, जुन कालो मैलो थियो, जुन एक आपसमा मनमुटाउ थियो, त्यसलाई हामीले आज समय पारेको।
धन्यवाद। हस् त दर्शकवृन्द, हामीले अहिले देखाएको थियो दुधे राई गाउँमा र जुन अस्ति एउटा घटना घटेको थियो, उहाँहरूलाई जुन निर्दोष हुँदा हुँदा पनि हातापाई भएको थियो र हजुरहरूले देखिरहनु भएको छ उहाँ एकदमै निर्दोष भएको प्रमाणित भएपछि जुन बालिकाले प्रमाण गरेपछि उहाँहरू अहिले निर्दोष भएर गाउँ समाजमा उहाँहरूको जुन प्रतिष्ठाहरू थियो त्यो हराउन पुगेको थियो र आज मान सम्मानको साथमा उहाँहरूलाई आज यसरी खदा लगाएर खुट्टा ढोकेर उहाँहरूले माफ माग्नु भएछ। जो चाहिँ दोषी छ उहाँले जसले हातापाई गर्नुभएको थियो उहाँले माफ मागिसकेको छ र उहाँबाट दुईवटा शब्द सुन्न चाहन्छु। अब तपाईँलाई जुन अस्ति हातापाई भएको है, अलिकति भिडियो भाइरल भयो, माफ गरिदिनु भयो तपाईँले?
हजुर हजुर, आजदेखि अब एकदमै माफ गरिदिउँ, आजदेखि त्यस्तो उयो हुँदैन, हाम्रो कुनै दुश्मनी छैन।
एउटै गाउँ हो है, सबैजना एउटै दुधेवासी, तल फुलेटीदेखि माथि तरुवासम्म एउटै हो। हामी सबै मिलेरै बस्ने हाम्रो उयो छ, त्यति नै हो।
तपाईँलाई पनि त हातापाई भएको थियो है?
हजुर, अस्ति हातापाई भएको थियो होइन। अब भाइहरूले आवेशमा आएर अब त्यो हातापाई गरिहाल्यो होइन। अब के गर्नु, अब इन्सान हो, अहिले इन्सान मान्छे दिन गल्ती हुन्छ होइन। अब हामीले पनि माफ गरिदिउँ, अब के गर्नु, अब एउटै गाउँ हो, अब माफ गरिदिनु पर्ने नै रहेछ होइन। अब आइन्दा चाहिँ यस्तो नगरिदियोस् भन्ने कुरा मेरो यति नै हो।
र हजुरहरूले सुनिरहनु भयो है, उहाँहरूले माफ गरिदिन सक्नुभएको छ। र अब भने हामी हजुरहरू बिदा लिन चाहन्छौँ। दुधेमा यो जुन पञ्चायत बसेको थियो, सेन्ट मेरिज ग्राम पञ्चायत प्रधान, उपप्रधान साथै अनुप गदालज्यू, यहाँ सबै मेम्बर्सहरू पनि उपस्थित थिए सेन्ट मेरिजका र प्रधान पनि, सम्पूर्ण यहाँ गाउँवासीहरू बसेर आज छलफल गरी जुन भुल बुझाबुझ भएर हातापाई भएको थियो त्यो घटनाबाट उहाँहरूले एकदमै यो गाउँलाई शान्ति राख्नको लागि मिलमिलाप गरिसक्नु भएको छ। र अहिले हामी प्रत्यक्ष प्रसारण यस स्थानबाट देखाइरहेको थियौँ। र उहाँ माफ जसले मारपिट सहनु भएको थियो उहाँहरूले पनि माफ गरिसकेको छ र जसले गल्ती गर्नुभएको थियो उहाँले पनि खदा लगाएर खुट्टा ढोगेर माफ मागेपछि अहिले गाउँमा शान्ति भएको छ। र दुधेबाट हामी यो खबर हजुरहरूलाई देखाइरहेछौँ, हेर्दै गर्नुहोस् ल हाम्रो च्यानल। र अन्तमा फेरि एउटा शब्द भन्न चाहन्छु, जतिले पनि हामीलाई स्टार्सहरू पठाइदिनु हुँदैछ है, धन्यवाद उहाँहरूलाई पनि। र हाम्रो प्रसारणलाई मन पराइदिनु हुने सम्पूर्ण जति पनि दर्शकवृन्द हुनुहुन्छ सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यत्रो बेरसम्म हाम्रो सिधा प्रसारणलाई हेरेर बसिरहनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद भन्दै म हजुरबाट बिदा लिन्छु। हेर्दै गर्नुहोस् ल हाम्रो च्यानल।